अब हाम्रो कोण सभा यहाँ साथीहरू, हाम्रो अब कोण सभा सुरु हुन गइरहेछ। तपाईँ हामी पालो पालो आफ्नो नेतृत्व अगाडि आएर चाहिँ आफ्नो मागहरूको बारेमा केही शब्दहरू हालिराख्न अगाडि गइरहेको साथीहरू।
किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई पत्रकारले पनि हेला गरेको छ। किनभने उहाँहरू देशको चौथो अङ्ग भएर खै त हाम्रो मुद्दा लेख्नु भएको, खै त हाम्रो आवश्यक कुराहरू लेख्नु भएको। प्रहरीहरूले पनि बार फोड्दा तोडफोड गर्दाखेरि उहाँहरू सुरक्षा दिनुहुन्छ, तर हाम्रो अपाङ्गता भएका हुलचेयर युजर साथीहरूलाई लछार पछार पार्नुभयो। हामीलाई यो पीडा छ, किनभने यो पीडाबाट हामी गुज्रेका छौँ। एक त हामी अपाङ्ग भएका व्यक्तिहरू, त्यसमाथि पनि दमन गर्दा कति आधा भयौँ होला, त्यो यहाँहरूले बुझ्नुपर्छ। यहाँको नेता गोता छर छिमेकमा पनि यस्ता व्यक्तिहरू हुन्छन्। संवेदनशील मानव अधिकार खै त हाम्रो लागि कहाँ छ मानव अधिकार? कसले बोल्छ हाम्रो मुद्दा? त्यो हाम्रो मुद्दा कसले सम्बोधन गर्ने भन्ने कुरा हो। त्यो भएको भएर हामी अपाङ्गता भएका व्यक्ति वर्गीय र राजनीति विभेदमा नपरिकन एकजुट भएर हामी आन्दोलनमा अगाडि बढ्यौँ भने अवश्य पनि राज्यले एक दिन बाहिर राज्यले सुन्नेछ भन्ने मेरो भनाइ राख्दै यहाँबाट अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।
र आजको हाम्रो शान्तिपूर्ण र्यालीमा समावेश भएर नेपाल होचापुड्का सङ्घको तर्फबाट हाम्रो र्याली दिपक सरको नेतृत्वमा र्याली पुरा भएको छ। र हाम्रो मागहरू चाहिँ पुरा होस् र दृष्टिविहीन, बौद्धिक अपाङ्गता, बहिरा, होचापुड्का लगायत सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको माग पुरा भइसकेको छ र हुन्छ। पक्कै पनि हाम्रो जे जे मागहरू छ त्यो सब पुरा हुन्छ।
हामी यहाँ दृष्टिहीन भएका साथीहरू पनि सँगसँगै छौँ। हामीले यसो भन्दै गर्दाखेरि भोलि गएर दिपकजीसँग कार्यक्रम एकता हुँदै गर्दाखेरि यो आन्दोलनमा सँगसँगै जाँदै गर्दाखेरि दिपकजीको माग पुरा भयो र हाम्रो माग जिरो लेभलमा झऱ्यो भने दिपकजीको नेतृत्वकर्ताले हामीलाई साथ दिन्छ कि दिँदैन? मेन प्रश्न यो हो। र दिपकजी पनि हामी सँगसँगै हिँड्नु पर्यो। हामी अब दृष्टिहीनहरूको आन्दोलनको तर्फबाट हामी नगरपालिकामा थाल बजाउने कार्यक्रम राख्दैछौँ। त्यति बेला दिपकजीको नेतृत्वले हामीलाई साथ दिनु कि नदिने? मेन प्रश्न यो हो। तसर्थ दिपकजी पनि सँगसँगै हिँड्नु होला हामीसँग। हामी 77 जिल्लाबाट विभिन्न श्रमजीवी भएका दृष्टिहीनहरूलाई ल्याउन तयार छौँ। तर यसो भन्दै गर्दाखेरि म फेरि पनि जोड दिन चाहन्छु हाम्रा दृष्टिहीन साथीहरूलाई अनावश्यक ताली नबजाउँ है नबुझिकन। तपाईँहरू गाई गायो भन्दा पनि हो, गोरु गायो भन्दा पनि हो, यो तरिकाले आन्दोलन जान सक्दैन अगाडि।
को आवश्यक पर्छ भने त्यहाँबाट उठेर बाहिर निस्किसकेको व्यक्तिलाई बाहिरको निस्कनको लागि एउटा अर्को निकाल्ने व्यक्तिको आवश्यकता पर्छ। बाहिर निस्किसक्यो, बाहिर निस्केर मात्रै हुँदैन, खानको लागि हामीलाई सामग्री चाहिन्छ। सामग्री ल्याउनको लागि हामीसँग पक्कै पनि अहिले पैसा बिना केही पनि पाइँदैन। पैसा हातमा पर्नको लागि हामीले उद्यम गर्नुपर्छ अथवा रोजगारी पाउनुपर्छ, होइन? रोजगारी भयो भने हामीले त्यसबाट पैसाको हामीले चाहिँ प्राप्त गर्न सक्छौँ। पैसा प्राप्त भयो भने त्यसले सामग्री किन्न सक्छौँ। हेर्नुहोस् त, यहाँ एकमा अनेक चिजहरू जोडिएको हुन्छ। त्यसैले हामीले हाम्रा मागहरूलाई सूचीबद्ध गरेर प्राथमिकतामा लगेर अनेकौं मुद्दाहरूलाई पनि कुन मुद्दालाई कहाँ लगेर जोड्ने, कसरी जोड्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू हामीले सोच्नुपर्ने अवस्था छ। त्यसैले त्यो अवस्था हुन्छ। म यहाँ सडकमा तपाईँको म स्थानीय तहदेखि नै होइन, एउटा सुरुमा मैले अपाङ्गता नियमावली जुन बनिसकेको छ त्यहाँ भएका कुराहरू कार्यान्वयनमा आउनु पर्यो। त्यो कार्यान्वयन भयो भने अपाङ्गता भएका सम्पूर्ण साथीहरूले सहजता पाउँछौँ भनेर कुरा निकाल्दा निकाल्दै यहाँसम्म त्यही कुरा प्राप्तिको लागि यहाँसम्म आउनु पर्यो। यहाँ अन्त्यमा आएर म एउटा कुरामा फेरिन पर्ने आवश्यकता पनि पर्यो। किन त भन्दा सबै मुद्दाहरू एकैचोटि उठाउँदाखेरिमा राज्यले सम्बोधन पनि नगर्ने अवस्था हुन्छ भन्ने एउटा हामीलाई मनमा।
त्यसको आभास भएको कारणले गर्दा हामी त्यसलाई छोट्याउँदै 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 सबभन्दा पहिलो आवश्यकता के त भनेर हामीले त्यसलाई सानो बनाउँदै लैजाँदाखेरि हामीले व्यक्तिगत सहयोगी, जसको लागि एमआई व्यक्तिगत सहयोगी भनेको कसलाई चाहिन्छ कसलाई चाहिन्न भन्ने नै छैन, सबैको लागि आवश्यक छ। हामी अपाङ्गताभित्र हामीलाई राज्यले वर्गीकरण गरे अनुसार शारीरिक, श्रवण दृष्टिविहीन, होइन, हामी सुन्न नसक्ने साथी, बोल्न नसक्ने साथी, अनि त्यसपछि हामीले नदेख्ने दृश्य देख्न नसक्ने साथी, दृष्टिविहीन होइन साथीहरू, त्यसपछि हाम्रो चाहिँ अब तपाईँको शारीरिकभित्र पनि विभिन्न किसिमका समस्या भएका हुन्छन्। सबै चिजहरूको नाम र सबै कुराहरू मलाई पनि यो अपाङ्गताभित्रका कुराहरू त्यति धेरै ज्ञान छैन, तर आवश्यकता के हो त भन्ने कुराहरूको चाहिँ म भित्रदेखि नै बुझ्न सक्छु, बुझ्न चाहन्छु र बुझ्न खोजिरहेको पनि छु। अब यहाँ भनिरहँदाखेरि आज हामीले एउटा मुद्दा लिएर, मैले व्यक्तिगत सहयोगको मुद्दा लिएर आज 21औं दिन हो। यहाँ सडक पेटीमा बसिरहँदाखेरिमा राज्यको निकायबाट तपाईँहरू वार्तामा आउनुहोस्, तपाईँहरूलाई कसरी समाधान गर्ने, तपाईँहरूको पनि वार्ता समिति बनाउनुहोस् भनेर उताबाट खबर आएर हामीले 5 सदस्य समिति बनाएका छौँ। उहाँहरूको लागि उहाँहरूको सहारा भनेकै स्पर्श हो। म उहाँहरूको स्पर्श बन्न चाहन्छु। जो बौद्धिक अपाङ्गता भएका साथीहरू हुनुहुन्छ उहाँलाई मैले आफ्नो बौद्धिक क्षमताको विकास नभएको कारणले गर्दा मैले के गर्नु हुन्छ के गर्नु हुँदैन उहाँहरूले जानिरहनु भएको हुँदैन। उहाँहरूको एउटा चेतना बन्न चाहन्छु। जो दृष्टि आफूले देख्न नसकेर आफू कहाँ पुग्ने कहाँ नपुग्ने भनेर चाहिँ आफूले दृश्य नदेख्ने साथी, दृष्टिविहीन साथीहरू हुनुहुन्छ, उहाँहरूको सहारा, उहाँहरूको डोर्याउने हात बन्न चाहन्छु। जो साथी एउटा व्हिलचेयर धकाल्न नसक्ने अवस्थामा छ अथवा खाटबाटै उठ्न नसक्ने अवस्थामा छ, म त्यो साथीको एउटा सहारा, व्हिलचेयर धकाल्ने सहारा अथवा खाटमा उल्टो पोल्टो बनाउने एउटा व्यक्ति बन्न चाहन्छु। जो साथी हामीले बोलेको सुन्नु हुँदैन र आफैले बोलेर पनि भन्न सक्नुहुन्न, त्यो साथीको आवाज र इसारा बन्न चाहन्छु। त्यसको लागि तपाईँहरू सबैले मलाई पनि साथ दिनुहुन्छ भन्ने आशा राखेको छु।